टुल्की, मलाई तिमीसँग झुट बोल्नु छैन। मैले घाँस काट्दाखेरि आरू त्यहीँ आइपुगेकी थिए। अनि मेरो जबरजस्ती हात समातेर मसँग हिँड, मसँग बिहे गर, हामी कतै गएर नयाँ जिन्दगीको सुरुवात गरौँ भन्दै थियो। अनि मैले रिसमा एक झापड हानेको थिएँ। अनि त्यहाँबाट रिसमा निस्केँ।
दाजु, तिमी आयौ?
आरू, यो सब के हो? तैँले के गर्न खोजेकी?
तिमी आफै भन न, तिमीले त्यस्तो व्यवहार गरेपछि मैले के गर्नु?
मैले के गरेँ?
तिमीले ममाथि हात उठायौ।
ए बुहारी, होइन तिमीहरू चाहिँ कहाँ गएका हौ? म झन् घरमा आएको, तिमीहरू त कोही पनि घरमै छैनौ त।
ए, हामी त बाहिर पो आएका छौँ त आमा।
कता टाढै गएका हौ र?
यो जन्ममा तिमीलाई पाउने आश कहिले पनि मर्ने छैन टुल्की।
छि, होइन तिमी अझै पनि यही कुराको पछाडि भागिरहेछौ? तिमीलाई अलिकति पनि शरम लाग्दैन? तिमी र त्यो रक्कीमा के नै फरक रह्यो र? त्यो रक्कीले पनि मसँग असल साथीको नाता जोडेर त्यत्रो ठुलो षड्यन्त्र गर्यो।
हेर आरू, म तँलाई राम्रो मुखले भन्दैछु, मसँग यस्ता कुरा नगर। तैँले मलाई ब्ल्याकमेल गरेर केही घटना घटाउन खोजिस् भने म सिधै प्रहरीकोमा जान्छु। त्यसपछि प्रहरीले के गर्छ तँलाई राम्रोसँग थाहा होला।
यो हुन सक्दैन, यो कुनै हालतमा पनि हुन सक्दैन। यो कसरी हुन सक्छ? कसरी हुन सक्छ? यो हुन सक्दैन।
दुःख सह, पीडा सह, तर हिम्मत नहार टुल्की, सत्यको
हे भगवान, म माथि फेरि यो के वज्रपात पर्दैछ भगवान, कस्तो बर्बाद।
बढ्नु टुल्की।
कस्तो चाहिँ भाग्य हो मेरो यो, कस्तो चाहिँ भाग्य हो। के यो साँचो हो कि झुटो हो? यो सब कसरी हुन सक्छ? म के गरौँ? कसलाई सोधौँ? यो कुराको म कसरी विश्वास गरौँ? एकपटक आरोहीसँग कुरा गर्छु।
अब यसलाई कसरी सोधौँ? खै सोधौँ कि नसोधौँ? कि लच्छुलाई कि सोधौँ कि? होइन होइन, बरु मैले यिनीहरू दुईजनालाई नै राखेर सोध्नुपर्छ। फेरि के थाहा, यो कुरा झुटो पनि त हुनसक्छ। हेत्तेरिका, म त कस्तो अन्यलमा पो परेँ, के गरौँ म?
ए बाबु आदित्य आउँदैछस्?
अँ बा आएँ।
ए अनि अघि त भेटेरै कुरा गरौँला बुवा भनेर भन्थिस्, फेरि सबैजना हामी सँगै छौँ पनि भन्थिस्, कुरो के हो बाबु?
कुरा के हो भने नि बा,
अँ
कुरा यही हो बुवा।
ए होइन, त्यो आरुले किन त्यस्तो गरेछन् त बाबु?
किन हुनु र बा, मान्छे मायामा पागल हुन्छ भन्थे, त्यही नै भएको होला। अब आरुले लच्छुलाई धेरै माया गर्छे, फेरि अहिले लच्छु र टुल्की निकै मिलेर बस्न थालेका छन्, त्यही कुराले होला आरुले यस्तो गरे कि।
होइन, आजकलका केटाकेटीहरू के भएका होलान्? अब त्यो एउटा लक्ष्यको लागि त्यसरी ज्यान फाल्ने कुरो नि गर्नुहुन्छ त? लक्ष्यलाई नपाएर के भयो? लक्ष्यभन्दा अलि राम्रो पढे लेखेको बुद्धिवान त्यो केटो खोजेर बिहा गरेर त भइहाल्थ्यो। एउटा केटोको लागि ज्यान फाल्ने कुरो त राम्रो भएन नि बाबु।
बुवा त्यस्तो कुरा तपाईँ बुझ्नुहुन्न
ल अब म कहाँ बुझ्छु त तिमीहरूको अल्लरे बल्लरेको कुरो, तिमीहरूलाई नै थाहा होला। अँ साँच्चै बाबु, त्यो टुल्की नानीले तँलाई भेटेर केही कुरा भन्छु भन्थिन्, केही भनिन् त?
भन्नाले?
मैले तेरो मोबाइलबाट टुल्की नानीलाई फोन गरेर तेरो बारेमा सबै कुरा भनेको थिएँ। टुल्की नानी तँलाई भेट्न भनेर हाम्रो घरमा आएकी पनि थिइन्, तर तँ चाहिँ उतातिर गएको रहेछस्। अनि भेट भएको बेलामा टुल्की नानीले तँलाई केही भनिन् कि भनेर सोधेको।
अँ टुल्कीसँग मेरो कुरा भयो, टुल्कीले मलाई धेरै कुराहरू भने। अब टुल्कीले मलाई जति नराम्रो भने पनि म टुल्कीलाई जसरी भए पनि आफ्नो बनाएरै छाड्छु।
बाबु तैँले यो के कुरा गर्दैछस्? तँ पनि त्यो आरोही जस्तै हुन थालेको हो। कुनै बेला मैले यही कुराले लिएर तँलाई मैले सपोर्ट पनि गरेको थिएँ, तर मैले यो कुरामा तँलाई सपोर्ट गर्नु चाहिँ राम्रो जस्तो लागेन। त्यसैले मैले भनेको मान बाबु, टुल्की नानीलाई छोडिदे।
अह तपाईँ जेसुकै भन्नुहोस्, म टुल्कीलाई कुनै पनि हालतमा छोड्न सक्दिनँ।
बाबु मैले भनेको मान। हेर, टुल्की नानी हामी भनेको यही गाउँमा बस्ने मान्छे, टुल्की नानीलाई पाउने आशमा यसरी ढिपी गरेर नबस। उसलाई त तैँले यो बेलामा आँट हौसला दिनुपर्छ।
भयो भयो बुवा, तपाईँले मलाई धेरै सिकाइराख्नु पर्दैन।
होइन, आजभोलि यो केटालाई के भएको छ? यो केटाको चालोमालो हेरेर मलाई त अचम्म पो लाग्न थाल्यो। अचम्म भन्दा पनि मलाई त डर डर पो लाग्न थाल्यो। होइन, यो केटालाई एकचोटि मैले राम्रोसित नसम्झाइ चाहिँ नहोला जस्तो लागिसक्यो। के हो के हो?
अरे उठ्यौ, कस्तो छ तिमीलाई अहिले?
अहिले अलि ठिक छ।
आरोही, म तिमीलाई केही कुरा सोध्छु, त्यो कुराको मलाई नडाटिकन जवाफ देऊ है।
सोध्नु न, के कुरा हो?
आज तिमीले आफ्नो ज्यान फाल्न तयार भयौ, यसको कारण के हुन सक्छ? किन नबोलेकी आरोही, भन न मलाई। के थाहा, तिमीले मलाई केही भन्यौ भने म तिमीलाई केही सहयोग पो गर्न सक्छु कि?
तपाईँले केही गर्न सक्नुहुन्न टुल्की।
एकपटक भनेर त हेर।
यो कुरा तपाईँले मलाई सोध्नुभन्दा पनि लच्छुको परिवारलाई सोध्नु राम्रो हुन्छ।
लच्छुको परिवारलाई?
हो, लच्छुको परिवारलाई, लच्छुको आमा, लच्छुको हजुरआमा, उहाँहरू सबैजनालाई राखेर सोध्नुहोस्। मैले भन्दा पनि यो कुरा उहाँहरूले भन्दा राम्रो हो, किनभने मैले भन्दा तपाईँलाई विश्वास नलाग्न सक्छ। त्यसैले एकचोटि उहाँहरूलाई सोध्नुहोस्। उहाँहरूलाई भन्दा पनि ज्वाला काकीलाई, उहाँलाई यो बारेमा राम्रोसँग थाहा छ।
ठिक छ, म सोधौला, तर तिमी पनि मलाई केही भन न। तिम्रो मुखबाट पनि म केही कुराहरू सुन्न चाहन्छु।
मैले भने त, मैले अहिले तपाईँलाई यो कुरा भने भने तपाईँलाई मेरो कुराको विश्वास नलाग्न सक्छ। एकचोटि उहाँहरूलाई सोध्नुहोस्, त्यसपछि म भनौँला।
यो परिवारलाई नै थाहा हुने त्यस्तो के कुरा रहेछ?
टुल्की, टुल्की,
हजुर,
के भयो? किन टोलाएर बसेकी?
केही भएको छैन।
आरोही, टुल्कीलाई के पनि छ? किन यसरी टोलाएर बसेकी छिन्?
लच्छु, आरोहीलाई केही पनि नभन्नुहोस्, उसले मलाई केही पनि भनेकी छैन। ऊ त सुतिरहेकी थिए, भर्खरै उठेकी हो। म त यतिकै के के सोच्न पुगेछु, त्यही भएर हजुर आएको थाहै पाइनँ। अनि सामानहरू सबै ल्याउनु भयो? खै झोला दिनुहोस्। हजुर बस्दै गर्नु, म पानी लिएर आउँछु।
म आफै गएर खाइहाल्छु नि।
पर्दैन, बिहानदेखि हिँडिराख्नु भएको छ, थाक्नु पनि भयो होला। बस्दै गर्नु, म आफै लिएर आउँछु। बस्दै गर्नु है।
मलाई किन यसरी आँखा तरेर हेरिरहेको छस् हँ? मैले टुल्कीलाई केही पनि भनेको छैन। टुल्कीले हाम्रो बारेमा सोध्दै हुनुहुन्थ्यो, त्यही पनि मैले केही भनिनँ।
भयो भयो, धेरै नाटक नगर। पक्कै पनि तैँले टुल्कीलाई केही भनेको हुनुपर्छ, त्यही भएर बिचारी टोलाएर बसेकी थिइन्।
ओहो, टुल्की र तँबीच कति गहिरो माया है। केही भन्दै नभनी सुन्दै नसुनी सबै कुरा बुझ्ने। टुल्कीले केही भएको छैन भन्दा पनि उसको मनको कुरा बुझ्ने भइसकी छैन।
हो, टुल्की मेरी श्रीमती हो र एउटा असल श्रीमानले श्रीमती नबोले पनि उसको मनको कुरा थाहा पाउँछ।
असल श्रीमान रे होइन, तर टुल्कीलाई माया गर्न थालेको चाहिँ कति भयो हँ? अस्तिसम्म टुल्कीलाई भएको नभएको आरोप लगाएर समाजको अगाडि कस्तो गरेको थिइस्, कति दुःख दिएको थिइस्। अहिले चाहिँ मेरो श्रीमती रे, असल श्रीमान रे।
बढी नबोल, तैँले टुल्कीलाई के भनिस् त्यो भन् त।
मैले केही पनि भनेको छैन। टुल्कीले हाम्रो बारेमा सोध्दै हुनुहुन्थ्यो, मैले उसलाई र उसको परिवारलाई सोध्नु भने भयो होइन? चित्त बुझ्यो अब? भन्न त सबै कुरा मेरै मुखबाट भन्न मन थियो, तर उहाँले मेरो कुरा विश्वास गर्नुहुन्न भनेर केही भनिनँ। डराउनु पर्दैन, अहिलेसम्म मैले केही भनेको छैन।
पानी लिनु। अरे यो पानी ल्याऊ। डाक्टरले भनेको पानी धेरै खुवाउनु भनेको छ। ल यो पनि खाऊ।
तपाईँहरू पनि खानुहोस् न,
खाऊ न खाऊ तिमी।
यति धेरै छ, मलाई त धेरै हुन्छ, खानुहोस् न।
तिमी खाऊ कि हामी पछि खाउला नि।
लच्छु ल, तपाईँहरू नखाने भए म पनि खाँदैन।
ल ल ल ल लिनु लिनु न लिनु। ल खाऊ।
अरे पानी खाइसक अनि यो पनि खाइसक है, म भित्र काम छ, काम गर्दै गर्छु।
टुल्की, के भयो तिमीलाई?
मलाई केही पनि भएको छैन, हजुर त्यसै आत्तिनुहुन्छ कि आरोहीले किन एक्कासी त्यस्तो गरी भनेर मनमा अलिक कस्तो कस्तो लागिरहेछ, अरू केही पनि होइन।
टुल्की, त्यस्तो पागलको कुरा नगर। सज्जन मान्छे भएको भए विष खाएर मर्न खोज्थ्यो?
त्यो त हो नि, तर के गर्नु र, धन्न आज त्यसलाई केही भएन, नत्र भने कति नराम्रो हुने थियो।
हेलो
हेलो आमा।
बुहारी, तिमीहरू घर आइपुग्यौ?
आइपुग्यो आमा, हामी यहाँ घरमा थिएनौँ, हजुरलाई केही भन्न आउनुभएको थियो कि?
त्यस्तो त केही होइन बुहारी, तिमीहरूलाई देख्न मन लाग्थ्यो त्यही भएर आएको थिएँ।
ए सुन्नु न आमा, मलाई हजुरसँग केही कुराहरू गर्न मन लागेको छ, हजुर उताबाट आउँदै गर्नु न है, म नि यताबाट आउँदै गर्छु, अनि कतै भेटेर कुरा गरौँला।
हुन्छ हुन्छ, कि यतै घरमा आउन त?
होइन, त्यहाँ घरमा भन्दा पनि हजुरसँग म कतै छुट्टै भेट्न चाहन्छु आमा।
बुहारी होइन, त्यस्तो के कुरा हो र?
होइन, पहिला भेटौँला अनि कुरा गरौँला नि, हजुरसँग भेट्न पनि मन लागिरहेको छ।
हुन्छ, तिमी पनि उताबाट आउँदै गर, म नि यताबाट आउँछु, अनि बिच बाटोमा भेटौँला नि त है।
हुन्छ आमा।
आमा, आमा,
किन हो?
आमै छिटो आउनु बुढीमा, बुहारीले बोलाइछन्, म एकछिन पुगेर आउँछु है।
के भयो के भयो के भयो भन्न भन्न। बुहारीले बोलाइछिन् रे, अब किन उहाँ जानु पर्यो, यहीँ बोला न।
हेत्तेरिका आमा, बुहारी बाटोसम्म आउँछु, खै के कुरा छ आमा, तपाईँ एक्लै आउनु यतै भनेर भनेछन्, म पुगेर आइहाल्छु कि है।
के रहेछ त्यस्तो कुरो? सुन्न, नातिनी आइन् भने लिएर आइज है।
ल ल आमा, ल ल म गएँ है।
ल ल जा, लिएर आइज नि फेरि।
ल के ल ल।
आमालाई भेट्नुपर्ने के काम हो र त्यस्तो?
त्यस्तो काम त केही पनि होइन, आमालाई भेट्न मन लागेको छ त्यही भएर जान लागेकी। अघि हामी उता हेल्पपोस्टमा आउँदाखेरि आमा यहाँ आउनुभएको रहेछ, पक्कै पनि आमा त्यतिकै त यहाँ आउनु भएन होला, के अबर अप्ठ्यारो नै परेर आउनुभएको कि, त्यो पनि बुझ्नु पर्यो भनेर जान लागेकी। फेरि हजुरले के के सोच्नु होला नि।
छैन, केही पनि सोचेको छैन त्यस्तो।
ल म आमालाई भेट्न जान्छु, हजुर घरमै बस्नु। अनि सुन्नु त, त्यो आरोहीसँग फेरि झगडा नगर्नु नि, उसले जे भने पनि चुप लागेर बस्नु हजुर।
हुन्छ, म यहीँ बस्छु, बाहिर जाँदिनँ। उसलाई पनि सम्झाइदिनु त्यहीँ बाहिर बस्ने भनेर।
हुन्छ ल म गएँ है।
हुन्छ हुन्छ।
आरोही सुन न, मेरो त्यहाँ परसम्म जाने काम छ, तिमी बस्दै गर, म पुगेर आउँछु है।
हुन्छ
अनि सुन त, लच्छु भित्र बस्नुभएको छ, तिमी यहीँ बाहिर आराम गरेर बस। फेरि दुईजना सँगै नहुनु नि, सँगै भयो भने झगडा गर्न थाल्छौ, अनि झगडा गरेपछि ओह आज त्यत्रो घटना घट्यो, फेरि अर्को घटना घट्न सक्छ। त्यही भएर मैले तिमीलाई सम्झाउँदैछु, दुईजना नबोल्नु नि।
हुन्छ, म लच्छुसँग बोल्दिनँ, तपाईँले भनेको मान्छु, भित्र पनि जाँदिनँ। अनि लच्छुलाई पनि बाहिर आएर मलाई किचकिच किचकिच गर्न नभनिदिनु। आज लच्छुले मलाई हात उठाएको छ, मलाई त्यसको अनुहार पनि हेर्न मन छैन।
ल ल, तिमीहरू दुईजना बोल्नुभन्दा नबोलेकै राम्रो। ल अब म गएँ। लच्छु लच्छु लच्छु, एकछिन यहाँ आउनु न। ए सुन्नु त, मैले आरोहीलाई तपाईँसँग नबोल्नु भनिसकेको छु, तपाईँहरू दुईजना झगडा गर्ने होइन नि, फेरि म उताबाट आउँदाखेरि केही तमासा देख्न नपरोस्। अब म जान्छु।
टुल्की, म पनि तिमीसँग जान्छु नि।
हजुर जानु पर्दैन, आरोहीलाई सन्चो छैन, हजुर घरमै बस्नुहोस्। ल मैले भनिदिएको छु है, झगडा गर्ने होइन नि, हजुर भित्रै बस्नुहोस्, आरोही तिमी बाहिरै बस। ल म जान्छु। ल बस है।
मलाई एक्लै बाटोमा आउन आमा भनेर भन्यो, के कुरा गर्नलाई बोला कि? यसो सम्झिँदा पनि पिरै पर्छ। कतै दुईजना झगडा गरेर पो के भयो कि कुरो। धत्तेरिका, म पनि फेरि किन पिर लिएर होला। अब बुहारी नै भेटेपछि त सबै कुरा थाहा भइहाल्छ नि।
लच्छु, लच्छु, होइन यो कहाँ गएछ? बोलाएको पनि सुन्दैन। लच्छु, लच्छु,
के भयो, किन चिच्याकी?
एक त चिच्याउँदा सुनेनौ, यो भित्र लग, एक गिलास पानी लिएर आइदेऊ।
म सक्दिनँ।
के रे फेरि भन् त?
सक्दिनँ भनेको सुन्दैनस् कि कान छैन तेरो?
हेरे मैले भनेको खुर्क नमान, म अहिले तँसँग झगडा गर्ने मुडमा छैन। मैले भनेको मान, जा पानी लिएर आइज।
ल्याउँदिनँ म। त्यत्रो विष खाएर मर्न आँट भएको मान्छेले जब एक गिलास पानी लिएर खान सक्दैनस्?
मैले कसको कारणले त्यो सब गर्न पुगेँ त्यो कुरा त तँलाई राम्रोसँग थाहा होला नि। जा खुरुक्क पानी लिएर आइज। जा भनेको सुनिनस्? गइस् भने तेरो स्वास्नी आएपछि भक्कु नभएको कुरा लगाइदिन्छु, अनि थाहा पाउँछस्।
होइन, के भएछ यसलाई? अघि भर्खर त त्यसरी चर्केर बोलिरहेको थिएँ, फेरि एक्कासी टोलाएर बसेकी छे। कतै यसको दिमाग खुस्किएको त छैन?
होइन त कस्तो मान्छे होस् हँ? पानी ल्याएपछि पानी ल्याएको छु भन्न सक्दैनस्?
अझ मलाई दोष, मान्छे यहाँ पानी ल्याएर उभिएको कति समय भइसक्यो, छेउको मान्छे देख्नु छैन, अझ मलाई कचकच।
कहाँ जान लाको? यहीँ बस, धेरै आज्ञाकारी श्रीमान बन्न नखोज।
आज्ञाकारी श्रीमान नै हो म, त्यही भएर तेरो छेउमा बस्नु छैन। टुल्की आउने बेला भइसक्यो, अहिले तँलाई र मलाई सँगै देखिन् भने रिसाउँछिन्।
रिसाइहाल्छ नि तेरो टुल्की। आदित्यलाई भेट्न गएर खुब दुईजना माया प्रेममा रमाइरहेको होला, त भने चाहिँ टुल्की टुल्की भन्दै बस।
आरोही, मैले कतिपटक भनिसकेँ टुल्कीको बारेमा जे पाइ त्यही नबोल भनेर, त किन बुझ्दैनस्? टुल्की जहाँ जाउन् जे गरून् त किन टाउको दुखाउँछस्?
मैले तेरो टाउको दुखाएकी छैन, मैले तेरो मन मात्र बुझ्न खोजेकी हुँ। तँलाई टुल्कीसँग होइन, टुल्कीको सम्पत्तिसँग प्रेम भएको छ। आफ्नो श्रीमती अरूसँग हिँड्दा कुन चाहिँ श्रीमान सहेर बस्न सक्छ? हँ?
हेर, टुल्कीले जे गरून् मैले जे गरौँ, अब हामी दुईजनाको चियो चर्चा गर्न बन्द गरिदे र यो नाटक पनि बन्द गरेर खुरुक्क फुपूको घरमा गएर बस। र फुपू आउने बित्तिकै यो गाउँ छोडेर पनि जा, यसमा तँलाई पनि आनन्द मलाई पनि आनन्द।
के रे तैँले भन्दैमा म यो गाउँ छोडेर जान्छु? हेर लच्छे, म यति सजिलै यो गाउँ छोडेर जाँदिनँ। तेरो असलियत टुल्कीको अगाडि नल्याएसम्म म कहीँ पनि जाँदिनँ।
बढी नबोल हेर।
ए आमा नमस्ते।
भाग्यमानी भएछ बुहारी। बुहारी, तिमीले मलाई यहाँ भेट्न बोलायौ, कतै दुईजना झगडा त गरेनौ?
होइन आमा, हामीले झगडा गरेका छैनौँ।
फेरि निराश निराश पनि देखिन्छ, कतै तिमीलाई कसैले केही त भनेनन्?
मलाई कसैले केही भनेका छैनन् आमा।
म अरूले कुराले गर्दाखेरि तनाव तनावमा छु।
कस्तो कुरा बुहारी?
आमा, म तपाईँलाई केही कुराहरू सोध्छु, ती कुराहरूको नढाँटिकन सही सही जवाब दिनु है।
हुन्छ बुहारी, सोध न।
आमा, लच्छुको मसँग बिहे हुनुभन्दा पहिला आरोही र लच्छुबीच कस्तो सम्बन्ध थियो? मलाई नढाँटिकन भन्नुहोस्।
बुहारी, तिमीले मलाई किन यस्तो प्रश्न गरेकी? त्यो आरोहीले केही भनियो तिमीलाई?
होइन आमा, आरोहीले मलाई केही पनि भनेकी छैन।
बुहारी, अस्ति लक्ष्यले सबको अगाडि जे कुरा भनेको थियो साँचो कुरा त्यही नै हो।
उहाँले मलाई आधा कुरा मात्रै बताए जस्तो लाग्यो, बाँकी कुरा हजुरलाई थाहा हुनुपर्छ। त्यसैले मलाई नढाँटिकन भन्नुहोस् आमा।
पहिला तिमीसँग बिहे हुनुभन्दा अगाडि लक्ष्य र आरोहीको एकदमै गहिरो माया प्रेम थियो। पछि त्यो कहाँ बेपत्ता भई थाहै भएन। अनि लक्ष्यको र तिम्रो बिहे भयो। लक्ष्यको र तिम्रो बिहे भएपछि हामी तिम्रो घरमा आएर बस्न थाल्यौँ र त्यो आरोही पनि एक्कासी यही गाउँमा आइपुगी। त्यहाँभन्दा अगाडि त्यो आरोही कहाँ थिए, के गर्दै थिए, हामी कसैलाई पनि केही थाहा थिएन बुहारी।
होइन आमा, मलाई लाग्छ अझै पनि तपाईँले मलाई धेरै कुराहरू लुकाइराख्नु भएको छ। त्यसैले म हजुरलाई फेरि पनि सोध्दैछु, सबै कुराहरू मलाई नढाँटिकन भन्नुहोस्। यदि आज मैले तपाईँलाई सोधेका कुराहरूको साँचो साँचो कुरा बताउनु भएन भने नि तपाईँप्रति मेरो जति विश्वास थियो त्यो विश्वास घट्नेछ।
त्यसो नभन बुहारी, मैले तिमीलाई जे भनिरहेको छु साँचो भनिरहेको छु। के तिमीलाई म माथि विश्वास छैन हो?
त्यस्तो होइन आमा।
अनि एउटै कुरालाई बारम्बार दोहोऱ्याइ दोहोऱ्याइ किन सोधिरहेकी छौ त? मैले भनिसकेँ त बुहारी, अस्ति लक्ष्यले सबको अगाडि जे कुरा सुनायो त्यही कुरा नै सत्य हो भनेर। र रह्यो तिमीहरू दुईजनाको कुरा। हेर, अहिले तिमीहरू दुईजना मिलेर बस्न थालेका छौ। तिमीहरू दुईजना मिलेर बसेको देखेर मान्छेहरूले तिमीहरूलाई छुटाउनलाई, अलग गराउनलाई जे पनि भन्न सक्छन्, जे पनि गर्न सक्छन्। त्यही भएर अरूको कुरा सुन्नुभन्दा पनि तिमीहरू दुईजना मिलेर अगाडि बढ्नु। मेरो भन्नु यति नै हो बुहारी।
ठिक छ आमा, अहिले तपाईँले भनेको कुराहरूलाई मैले विश्वास माने, तर पछि गएर तपाईँ र लच्छुले भनेका कुराहरू झुट नहुन् र तपाईँप्रति मेरो विश्वास नघटोस्। अहिले म जान्छु।
हुन्छ, हिँड न, अलि परसम्म सँगै जाउँला अनि छुट्यौँला नि, हुन्न?
हुन्छ, हिँड्नु।
लच्छु, लच्छु,
किन चिच्याए कि? के भयो?
तैँले मेरो एउटा कागज भेटाएछस्?
कस्तो कागज?
एउटा इम्पोर्टेन्ट कागज। यदि त्यो कागज कसैको हात पर्यो भने तँलाई अप्ठ्यारो पर्छ। तैँले त्यो कागज भेटाएछस्?
मसँग बोल्नको लागि बहाना बनाएकी होलिस् होइन?
मैले बहाना बनाएको होइन, मैले त्यो कागजमा तर म बिच घटेको घटनाहरू लेखेको थिएँ।
तँ के भन्दैछस्?
हो, म ठिक भन्दैछु, मैले त्यो कागजमा सबै कुरा लेखेको थिएँ।
त्यो कागज कतै टुल्कीले त भेटिनन्?
खै के थाहा मलाई?
किन परेको तँलाई ती कुराहरू कागजमा लेख्न? त्यो कागज टुल्कीले भेटाइन् भने बर्बादी हुन्छ। अनि तेरो अलिकति पनि दिमाग छैन कि हो?
हो, छैन मेरो दिमाग। यही दिमाग नभएर त यत्रो घटना घटाउन पुगेँ नि। यो सब तेरो कारणले भएको, मेरो भएको दिमाग पनि तैँले भुटेर खाइदिस्।
त्यो कागज टुल्कीले भेटाइन् भने बर्बाद हुन्छ। कहाँ चाहिँ छ होला त्यो कागज?
जान गएर खोज। बर्बाद भयो मेरो जिन्दगी। बर्बाद हुँदा मलाई कस्तो भएको थियो तैँले सोच्न पनि सक्दैनस्। तेरो जिन्दगीको खुसी अब म केही समयमै उजाड बनिदिन्छु, अनि त्यसपछि थाहा पाउँछस् त लाचार भएको हेर्दा बल्ल मेरो मनले शान्त पाउँछ।
कागज घरमा कहीँ पनि छैन। होइन ओए, तेरो दिमाग छैन कि के हो? यस्ता कुराहरू कागजमा लेखेर के गर्न खोजेकी तैँले?
म मरेर गए पनि तेरो असलियत सबैको सामु आओस् भनेर त्यो कागजमा सबै कुरा लेखेर विष खाएको थिएँ। त्यो कागज पक्कै पनि टुल्कीले भेटेको हुनुपर्छ। यदि टुल्कीले भेटेकी छैन भने आदित्यले भेटेको हुनुपर्छ। आदित्यले भेटेको भए पनि ठिकै छ, आदित्यले अवश्य यो कुरा टुल्कीलाई भन्छ। त्यसपछि आज्ञाकारी श्रीमानको असली रूप टुल्कीको सामु आउँछ।
पागलनी, बस एक्लै।
कहाँ जान लाइस ह? टुल्की घर आउनुभन्दा अगाडि नै भाग्न लाइस?
बढी नबोल है।
जा जा, तेरो बर्बादीको दिन अब सुरु हुन्छ। होइन, त्यो कागज भेट्यो चाहिँ कसले? टुल्कीले भेटेको भन्दा ठिकै छ, यदि आदित्यले भेट्यो भने त्यसले मलाई ब्ल्याकमेल गर्न सक्छ। म त्यसलाई फोन गर्छु।
आरोहीले फेरि मलाई किन फोन गरी? होइन, कति फोन गरिदिएछ। हेलो आरोही,
हेलो आदित्य, तिमी कहाँ छौ?
म घरमै छु, भन न।
म तिमीसँग तुरुन्तै भेट्न चाहन्छु आदित्य।
होइन आरोही, मलाई घरबाट बाहिर निस्किन मनै छैन।
तिमीसँग भेटेर एउटा इम्पोर्टेन्ट कुरा गर्नु छ, त्यही पनि तिम्रो लागि।
तिमी यो के भन्दैछौ?
हो भन, तिमी टुल्कीलाई चाहन्छौ कि चाहँदैनौ? यदि चाहन्छौ भने तुरुन्तै घरबाट निस्किहाल, म पनि निस्किन्छु।
अह, म आउँदिनँ।
टुल्की र लच्छु बाहिर गएको छन्, त्यही भएर मैले तिमीलाई फोन गरेँ कि।
आरोही, म आइहालेँ।
आमा, म यहीँबाट जान्छु है।
हुन्छ बुहारी, राम्रोसँग जाऊ है।
हुन्छ। आमालाई मैले त्यत्रो पटक कुरा सोधेँ, तर आमाले मलाई केही भन्नु भएन। मलाई लाग्छ आमाले मसँग केही कुराहरू लुकाइराख्नु भएको छ। अब म यो कुराहरू एकपटक लच्छुलाई नै सोध्छु। यदि लच्छुले भन्नु भएन छ भने म लच्छुलाई आरोहीको अगाडि राखेर सोध्नेछु। तर जसरी हुन्छ सत्य कुरा के हो त्यो त म पत्ता लगाएरै छोड्छु।
होइन, आज बुहारीले मसँग एक्कासी किन त्यस्तो कुरा सोधिन्? कतै आरोहीले सबै कुरा बुहारीलाई त भन्दिन?
होइन होइन, यस्तो हुन सक्दैन। एकचोटि लच्छुलाई फोन गरेर सोध्छु।
आमाको फोन? टुल्की त आमालाई भेट्न गएको थिइन् त, आमाले मलाई किन कल गरिराख्नु भएको छ? कतै आरुले भने जस्तै टुल्की आमालाई भेट्ने भनेर आदित्यलाई त भेट्न गएकी होइन?
किन उठाउँदैन यसले फोन फेरि?
हेलो आमा, कहाँ हुनुहुन्छ?
हेलो लच्छे, म बाटोमा छु।
ए आमा, तपाईँलाई भेट्न टुल्की आएको थिइन्?
अँ, आएकी थिइन्, मसँग भेटेर भर्खरै छुट्टिन्। अनि सुन त लच्छे, मलाई तँसँग केही कुरा गर्नु छ।
के कुरा हो भन्नु न।
अघि बुहारीले मसँग कुरा यही हो लच्छे।
आमा, कसले भनेछ टुल्कीलाई त्यस्तो? त्यस्तो त केही पनि भएको थिएन त। अनि तपाईँ धेरै टेन्सन नलिनु आमा, तपाईँले भने चाहिँ गर्छु। अहिलेलाई राखेँ। होइन, टुल्कीले आमासँग यस्तो प्रश्न कसरी गर्न सक्छिन्? कतै टुल्कीले आरोहीले लेखेको चिठी त पाइनन्? यदि आरोहीले लेखेको चिठी भेटाएको भए त सबै बर्बाद हुन्छ।
आरोही, तिमीले मलाई यहाँ किन बोलाएकी?
आदित्य, म बेहोस भएको ठाउँमा सबैभन्दा पहिला को आइपुगेको थियो?
म पुगेको थिएँ।
आदित्य, मलाई मेरो कागज फिर्ता देऊ।
कस्तो कागज? मसँग त कुनै कागज छैन।
आदित्य, मलाई राम्रोसँग थाहा छ त्यो कागज तिमीसँगै छ। खुरुक्क मलाई मेरो कागज फिर्ता देऊ।
आरोही, के तिमी पागल भयो? तिमी मसँग के मागिरहेको छौ थाहा छ तिमीलाई? हेर, मसँग यस्तो वाहियात कुराको लागि समय छैन, म जान्छु।
म बेहोस हुनुभन्दा अगाडि मैले त्यो कागजमा आफ्नो पर्सनल लाइफको बारेमा केही कुराहरू लेखेको थिएँ। मलाई थाहा छ त्यो कागज तिमीले भेटेको छौ। त्यो कागज तिमीसँग छ भने मलाई फिर्ता गरिदेऊ आदित्य।
मसित कुनै कागज छैन। तिमी त्यहाँ बेहोस भएको बेला पनि मैले कुनै पनि कागज भेटिनँ। फेरि त्यो कागज भेटिहाले पनि मेरो लागि केही आवश्यकता पनि छैन।
तिमी झुट बोल्दैछौ। म बेहोस हुँदा सबैभन्दा पहिला तिमी त्यहाँ पुगेको थियौ भने त्यो कागज पक्कै पनि तिमीले भेटेको हुनुपर्छ। त्यो कागज तिमीसँगै हुनुपर्छ। धेरै कुरा नघुमाऊ आदित्य, मलाई खुरुक्क मेरो कागज फिर्ता देऊ।
के तिमीले मलाई यही कुरा भन्नलाई यहाँ बोलाएकी हो?
हो, मैले यही कुरा गर्नको लागि तिमीलाई यहाँ बोलाएको हो।
हेर आरोही, म तिमीलाई फेरि पनि भन्दैछु, त्यो कागज मैले भेटेको छैन। त्यो कागज मेरो लागि के काम र?
तिमी बाहिर देख्दा जति सिधा छौ नि, भित्र त्यति नै चलाक छौ। त्यो कुरा मलाई राम्रोसँग थाहा छ। मेरो कागज तिमीसँगै छ, तिमीले नै राखेको हुनुपर्छ ताकि तिमीलाई त्यो कागज पछिलाई काम आओस्। पहिला त्यो रकीले तैँले लच्छुलाई जसरी पनि पाउँछस् भनेर त्यसको कामको लागि मलाई युज गर्यो। अहिले तिमीले त्यो कागज राखेर पछि मलाई ब्ल्याकमेल गर्छु भन्ने सोचेको छौ होला होइन?
म तिमी जस्तो होइन आरोही, जो आफ्नो स्वार्थको लागि अरूलाई युज गर्ने र आफू पनि युज हुने। त्यसैले म प्रति यस्तो घटिया सोच नराख। म तिमी जस्तो अरूलाई जानी जानी चोट पुर्याउने काम कहिले पनि गर्न सक्दिनँ। अब म जान्छु। जाँदा जाँदा एउटा कुरा चाहिँ याद राख, मसँग कुनै पनि कागज छैन।
ठिक छ, जाऊ। यदि त्यो कागज तिमीसँग रहेछ र त्यो कागजको बहानाले मलाई ब्ल्याकमेल गर्न खोज्यौ भने तिम्रो पनि धेरै कुराहरूको प्रमाण छ मसँग। त्यो सबै प्रमाणहरू टुल्कीको सामु लगेर दिन्छु। त्यसपछि के हुन्छ मैले भनिराख्नु पर्दैन होला।
तिमीले मलाई यसरी धम्की दिइराख्नु पर्दैन। मेरो बारेमा तिमीसँग प्रमाण छ या छैन मलाई त्यो कुराले पनि केही फरक पर्दैन। रह्यो टुल्कीको कुरा, म टुल्कीलाई जसरी पनि आफ्नो बनाएरै छाड्छु।
टुल्कीलाई पाउने सपना त अब तिमीले देख्न छाडेकै राम्रो। यदि अझै पनि टुल्कीलाई पाउँछु कि भन्ने सपना देखिरहेछौ भने माया र घृणाको रापमा तिमी आफै जल्नेछौ। मेरो कुरा याद राख।
यो सब कुरा तिमीले मलाई भनिराख्नु पर्ने जरुरत छैन। को कसको मायामा राप हुन्छ त्यो त समय आएपछि थाहा हुन्छ। बरु मैले देखेको सक्छौ भने तिमी यो गाउँ छोडेर गएकै राम्रो। यदि तिमी माया र घृणाको रापमा जलेर मर्न मन छ भने त्यो तिम्रो खुसी। अब आइन्दा मलाई कल मेसेज गर्ने काम केही पनि नगर्नु। म गएँ।
यो पनि त्यति सिधा त कहाँ छ र? बाहिर हेर्दा त सोझो, भित्रभित्रै जब्बर। केही छैन, म यसलाई पछि हेर्छु।
लच्छु, तपाईँ किन
घरमा बस्दा बस्दा दिक्क लाग्यो अनि यसो निस्केको।
दिक्क लागेर हो कि आरोहीसँग झगडा गरेर आउनुभएको नि?
छैन झगडा गरेको।
त्यसो भए के म कहाँ गएँ भनेर मलाई चेक गर्न आउनुभएको?
त्यस्तो होइन टुल्की, म कहाँ तिमीलाई त्यस्तो सोच्न सक्छु त? म त घरमा बस्दा बस्दा दिक्क लाग्यो अनि तिमी फेरि यही बाटो फर्किन्छौ भन्ने थाहा थियो। तिमी आउली र सँगै घर फर्क्यौँला भनेर बसेको। तर त्यस्तो केही पनि नसोच है, फेरि तिमी आमालाई भेट्न गएको कुरा थाहा हुँदा हुँदै पनि म त्यस्तो सोध्छु होला त? तिमी आमालाई भेट्न नगएर अन्त गए पनि म कहिले त्यस्तो नराम्रो सोच्ने छैन टुल्की।
ल ल हिँड्नुहोस् घर जाउँ,
टुल्की एकछिन यहीँ बसौँ न,
ढिला हुन्छ कि जाउँ?
घरमा आरोही छ कि, मलाई घर फर्किने मन छैन, एकछिन बसौँ न, बिस्तारै जाउँला के।
होइन लच्छु, घर जाउँ। तपाईँलाई पनि त्यो आरोहीको बानी थाहा छ त, त्यसले फेरि केही गरिहाल्यो भने हामीलाई नै अप्ठ्यारो पर्छ, त्यसैले हिँड्नुहोस् जाउँ।
ए बा, त किन यहाँ एकान्तमा टोलाएर बस्यो? हिँड्जाउँ घर।
म जाँदिनँ बुवा, तपाईँ जानु, मलाई एक्लै छोडिदिनुहोस् यहाँ।
होइन यो केटो के भयो आज? होइन त कतै झगडा गरेर आइस क्या हो?
कोहीसँग झगडा गरेको छैन मैले।
झगडा गरेको छैन मैले भन्छ, उहाँ अनुहार हेर्दाखेरि रिसले चुर भएर बसेको जस्तो देखिन्छ, झगडा गरेको छैन भन्छ। भन्छ कोसँग झगडा गरेर आइस तैँले?
ए बुवा, तपाईँलाई चाहिँ मेरो हरेक कुरा किन सोध्नु पर्ने? एउटा कुरा याद राख्नुहोस्, तपाईँ मेरो शाक्य बुवा होइन जसलाई मेरो हरेक कुराको चिन्ता होस्। अब आइन्दादेखि मलाई शाक्य बाउले जसरी सम्झाइराख्नुपर्ने जरुरत छैन। मान्छेलाई यहाँ कति तनाव भइरहेको बेला किच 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 किच।
हो बाबु, तैँले एकदमै ठिक भनिस्। म तेरो साक्य बाउ होइन, त्यो मलाई राम्रोसँग थाहा छ। तर पनि बाबु, तँलाई मैले कहिले पनि पराईको व्यवहार गरिनँ, आफ्नै सन्तानलाई जस्तै माया गरेँ। तर आज आएर तैँले मलाई फ्याट्ट तपाईँ मेरो साक्य बाउ होइन भनिस्, यो कुराले मेरो साह्रै मन दुख्यो।
भयो भयो, अब मलाई कसैको धेरै भाषण सुन्ने मुड छैन, घर गएर बसे भयो।
हुन्छ बाबु, हुन्छ, भइहाल्छ। के गर्नु, त्यही रहेछ दुखीको कर्म।
नमस्कार, म टुल्की। हजुरहरूलाई आजको भाग कस्तो लाग्यो? हजुरहरूलाई आजको भाग जे जस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नभुल्नुहोला र हजुरहरूको प्रतिक्रियालाई नै हामी ध्यानमा राखेर अगाडि बढ्नेछौँ। धन्यवाद।